यदि तपाईभित्र राम्रो चिज घटिरहेको छैन भन्ने महसुस भइरहेको छ भने कृपया अरूलाई केही राम्रो चिज दिने कोसिस गर्नुहोस्। यदि तपाईले राम्रो चिज अरूलाई दिने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईभित्र राम्रो चिज घट्नेछ, राम्रो चिज तपाईले प्राप्त गर्नुहुनेछ। नमस्ते, म हुँ कृष्णचन्द्र बन्जारा र यो हो मेरो युट्युब च्यानल। आज म अरूलाई राम्रो चिज दिँदा राम्रो र अरूलाई नराम्रो चिज दिँदा कसरी नराम्रो चिज आफूभित्र घट्दो रहेछ त, त्यो घुमेर कसरी आफैसम्म आइपुग्दो रहेछ त भन्ने कुराको एउटा रोचक कहानी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु। कहानीको सुरुवात एउटा गल्लीबाट हुन्छ, जुन गल्लीमा एउटा रिसा कुकुर बस्थ्यो। त्यो रिसा कुकुर आफ्ना साथी अरू कुकुरहरूसँग पनि रिसाउने भएको कारण उसँग कोही बस्न रुचाउँदैन थिए। त्यो एक्लै दौडिरहेको हुन्थ्यो र दौडिँदै गर्दा उसले जसजसलाई जे जेलाई देख्थ्यो टोकौँ टोकौँ उसलाई लाग्थ्यो। त्यो आफ्नो भित्रको रिस अरूलाई फेर्न ऊ सधैँ खोजिरहेको हुन्थ्यो। एक दिन गल्लीमा दौडिरहँदा त्यो कुकुर एउटा गाडीको मुनि गएर लुकेर बसिरहेको थियो र त्यो गाडी जसको थियो ती चाहिँ एउटा बिजनेसम्यान थिए। उनको एउटा ठुलो बिजनेस थियो। उनी अफिसतर्फ जानै लाग्दा त्यो रिसा कुकुरले उनको खुट्टामा अचानक टोकिदियो। त्यो कुकुरले टोकिसकेपछि ती बिजनेसम्यानलाई एकदमै रिस उठ्यो र उनले खुट्टा टोकेको त्यो दुखाइलाई बिर्सिएर त्यो कुकुरलाई आफ्नो रिस फेर्नेतर्फ लागे। उनले नजिकै रहेका दुई तिनवटा ढुङ्गाहरू टिपेर त्यो कुकुरलाई हाने, तर त्यो कुकुर भागिसकेको थियो। त्यो कुकुरलाई त्यो ढुङ्गाले लागेन। उनी त्यतिकै अफिस पुगे। अफिसमा सिनियरहरूको बैठक थियो, सिनियर कर्मचारीहरूको बैठक थियो र उनले आफ्ना ती सिनियर कर्मचारीहरूलाई आफूभित्र रहेको त्यो रिस पोखे। अफिसका विभिन्न सवालहरू निकालेर उनले आफ्ना ती सिनियर कर्मचारीहरूलाई रिस पोखे। त्यसपछि ती कर्मचारीहरू आफआफ्नो काममा फर्किए। आफआफ्नो काममा फर्केका ती कर्मचारीहरूले पनि आफूभन्दा तल्लो तहका कर्मचारीहरूलाई आफ्ना रिसहरू पोखे। तैँले राम्रो काम गरिनस् अथवा तैँले यो काम बिगारिस्, यस्ता यस्ता चिजहरू निकालेर आफ्ना तल्लो तल्लो तहका कर्मचारीहरूलाई रिसहरू पोख्न थाले। यसै क्रममा त्यो रिस कहाँसम्म पुग्यो भने सबभन्दा तल्लो कर्मचारी त्यहाँको पियनसम्म त्यो रिस पुग्यो। ती पियन दाई भन्दा तल्लो तहका कोही कर्मचारी थिएन। काम गर्दै गर्दा ती पियन दाईले झुकिएर वा भुलवश गल्ती त गरे होला र ती गल्तीहरूमा आवश्यकताभन्दा बढी रिस अरूले पोखिरहेका थिए, झर्किरहेका थिए, नराम्रो वचनहरू दिइरहेका थिए। ती पाले दाई काम सकाएर घर फर्किए। घर फर्किँदाखेरि हिजोको भन्दा अलिकति ढिला समय उनी घर फर्केका थिए। घरमा जब उनी पुगेका थिए, आफ्नी श्रीमतीले ढोका खोल्दै प्रश्न गरिन्, तपाईँ यति ढिलासम्म कहाँ जानुभएको, किन ढिला गर्नुभएको? आफ्नी श्रीमतीले प्रश्न गरे। म बच्चा जस्तो खेल्न गएको होइन, म फुटबल खेल्न गएको होइन, म काम गर्न गएको हुँ। कहिलेकाहीँ ढिला हुन्छ, म काम गर्न गएको हुँ। तेरा यस्ता क्वेसनहरू त आफैसँग राख लगायतका कुराहरू गर्दा गर्दै रिसहरू पोख्दा पोख्दै एकअर्काबीच झगडा भयो। ती पियन दाइले आफ्नो श्रीमतीलाई पनि थप्पड हाने। आफ्नो श्रीमानको थप्पड खाइसकेपछि केही बेर आफ्नो श्रीमानसँग ती पियन दाईको श्रीमती डिस्कस गरिन्, झगडा गरिन् र कोठातर्फ गइन्। कोठामा जाँदाखेरि आफ्नो सानो छोरा टिभी हेरिरहेको थियो, रिमोट उसको हातमा थियो र उनले त्यो रिमोटलाई खोसिन् र खोसेर त्यो छोरालाई एक थप्पड लगाइदिन् र भनिन्, त पढ्न छोडेर टिभी हेरिरहेका छस्, तैँले अहिले पढ्नुपर्ने कि टिभी हेर्नुपर्ने? उनले आफ्नो छोरालाई रिस पोकिन्। आमाले थप्पड हानिसकेपछि, आमाले गाली गरिसकेपछि छोराको झन् के पढ्ने मुड आउँथ्यो र। छोरो बाहिर निस्क्यो घरबाट। घरबाट बाहिर निस्किरहेको थियो, बाटोमा एउटा कुकुरले उसलाई घुरेर हेरिरहेको त्यो फुच्चेले देख्यो। उसले पनि आफूभित्र रहेको रिसलाई फेर्न बाटोमा रहेको ढुङ्गाले त्यो कुकुरको टाउकोमा लाग्ने गरी हान्यो। टाउकोमा ढुङ्गोले लागिसकेपछि छटपट्टि रहेको त्यो कुकुर दौडिँदै दौडिँदै बाटोमा गएको एउटा गाडीमा गएर ठक्कर खायो, ठोकियो र त्यही गाडी थियो जुन पियन दाईको मालिकको गाडी थियो, पियन दाईको कम्पनीको त्यो ठुलो मान्छेको गाडी थियो, जुन गाडीमा बिहान ती बिजनेसम्यान गइरहेका थिए त्यही बिजनेसम्यानको गाडी थियो। तिनै बिजनेसम्यानले गाडी चलाएर आइरहेका थिए र उसले त्यहाँ के अनौठो चिज, आश्चर्यचकित कुरा के देख्यो भने त्यो टाउकोमा ढुङ्गा लागेको कुकुर त्यही कुकुर थियो जुन कुकुरले उनलाई बिहान टोकेको थियो। बिहान खुट्टामा टोकेर गएको त्यो कुकुरलाई त्यो बच्चाले ढुङ्गाले हानिरहेको थियो र टाउकोबाट रगत आइरहेको थियो। ती बिजनेसम्यानलाई त थाहा भयो कि भएन, तर त्यो कुकुरले टोक्नुका कारण उत्पन्न भएको जुन रिस बढ्दै बढ्दै घुमेर गएर त्यो कुकुरलाई ढुङ्गा हान्नेसम्म पुग्यो भन्ने कुरा उनले थाहा त पाएकै पाएनन्, तर हामीले यो कहानीबाट थाहा पायौँ। यही कहानीबाट के कुरा प्रमाणित हुन्छ भने यदि तपाईँले अरूलाई रिस फेर्नुभयो तर तत्कालै उसले तपाईँलाई रिस फेरेर भने पनि त्यो रिस घुमेर एक दिन तपाईँसम्मै आउन सक्छ। त्यसैले कृपया अरूलाई राम्रो चिज दिनुहोस्, तपाईँमा राम्रो चिज घुमेर आउनेछ, राम्रो परिणाम तपाईँमा प्राप्त हुनेछ र राम्रो व्यवहार अरूलाई गर्नुभयो भने पक्कै पनि तपाईँको लाइफ राम्रो हुनेछ, सफल हुनेछ।